प्रत्येक दिन येशू सँगको स्पेसल 2 मिनट 2 पलमा तपाईँहरूलाई स्वागत छ। आज मैले तपाईँहरूसँग थोरै वचनको खण्डहरू लिएर आएको छु। मर्कुस 10:13 देखि 16सम्म। यो वचनमा बालबालिकाहरूलाई येशूको आशीर्वाद। अनि यो वचनमा यस्तो लेखिएको छ कि एक दिन इस्राएलका मानिसहरू आफ्ना सानसाना बालबालिका लिएर येशूले आशीर्वाद दिनुहुन्छ भनेर तिनीहरू गए येशूका। त्यति बेला येशूकै चेलाहरूले तिनीहरूलाई हकारेर कराए। त्यो देखेर येशू एकदमै रिसाउनु भयो अनि तिनीहरूलाई भन्नुभयो, बालबालिकाहरूलाई नरोक, तिनीहरूलाई मकहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो भनेर उहाँले भन्नुभयो। अनि साँच्चै नै म तिनीहरूलाई फेरि भन्नुभयो कि साँच्चै नै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यमा भर्खरै जन्मेको बालक जसरी ग्रहण गर्दैन, परपि त्यसभित्र त्यो मानिस चाहिँ पस्न सक्दैन भनेर लेखिएको छ। अनि उहाँले चाहिँ त्यो बालबालिकाहरूलाई आफ्नो काखमा लिनुभयो अनि आफ्नो हात राखेर तिनीहरूलाई चाहिँ आशीर्वाद दिनुभयो। यो वचनबाट हामीले आशिष पाउने कुरा भनेको भर्खरै प्रभुमा जन्मेको आत्माहरू पनि हुन्छ। त्यो आत्माहरूलाई परमप्रभुकै चेलाहरूले, येशू ख्रीष्टकै चेलाहरूले चाहिँ रोकिराखेको हुन्छ। त्योबाट चाहिँ हामी होसियार हुनुपर्छ। त्यो आत्माहरूलाई पनि प्रभुमा जान दिनुपर्छ, तिनीहरूलाई रोक्नु हुँदैन। अनि हामी जबसम्म भर्खरै जन्मेको बालक जसरी ग्रहण हुँदैनौँ तबसम्म हामी परमेश्वरको राज्यमा छिर्न।